अध्यापन अनुमतिपत्र, शिक्षक लाइसेन्स निम्न माध्यमिक तहमा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 रहेको छ, आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमताहरू कतिवटा रहेका छन्? तपाईको अप्सन क 12, अप्सन ख 10, अप्सन ग 11, अप्सन घ 13। र यसको सही एन्सर रहेको छ अप्सन घ 13वटा सक्षमताहरू रहेको छ। र प्रारम्भिक बाल विकासका सक्षमताहरू 6वटा, आधारभूत शिक्षा 1-3 को सक्षमता 7वटा, आधारभूत शिक्षा 4-5 को सक्षमता 8वटा र आधारभूत शिक्षा 1-8 को सक्षमता भनेर सोध्यो भने 12वटा रहेको छ। त्यस्तै गरी आजको दोस्रो प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भएको छ? तपाईको अप्सन क 7 पटक संशोधन भएको, अप्सन ख 8 पटक संशोधन भएको, अप्सन ग 9 पटक संशोधन भएको, अप्सन घ 10 पटक संशोधन भएको। र यसको सही एन्सर रहेको छ अप्सन ग 9 पटक संशोधन भएको। र पहिलो संशोधन 2060 3 महिना 24 गते, दोस्रो संशोधन 2060 12 महिना 26 गते, तेस्रो संशोधन 2062 साल 2 को महिना 25 गते, चौथो संशोधन 2066 5 महिना 17 गते, पाँचौं संशोधन 2067 5 को महिना 21 गते, छैटौं संशोधन 2067 10 महिना 9 गते, सातौं संशोधन 2069 9 महिना 23 गते, आठौं संशोधन 2071 1 महिना 29 गते र नौं संशोधन 2077 साल 11 महिना 3 गते गरी जम्मा शिक्षा नियमावली 2059 9 पटक संशोधन भइसकेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्न रहेको छ, विद्यालय समाजको वास्तविक प्रतिनिधि हो यो भनाइ कसको हो? अप्सन क जोन डिवे, अप्सन ख सीबी गुड, अप्सन ग जोन लक, अप्सन घ एफजी राइट। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क जोन डिवे। विद्यालय समाजको वास्तविक प्रतिनिधि हो भन्ने भनाइ चाहिँ जोन डिवेसँग सम्बन्धित रहेको छ। आजको चौथो प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार तलका मध्ये कसलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ? अप्सन क प्रत्येक व्यक्तिलाई, अप्सन ख प्रत्येक समुदायलाई, अप्सन ग प्रत्येक नागरिकलाई, अप्सन घ नागरिकलाई। र यसको सही उत्तर रहेको छ प्रत्येक नागरिकलाई चाहिँ गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भनी उल्लेख गरिएको छ। त्यस्तै गरी आजको पाँचौं प्रश्न रहेको छ, संस्थागत निम्न माध्यमिक विद्यालयको अनुमति लिँदा विद्यालयको सञ्चालनको संरक्षण बापत कति रकम धरौटी राख्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ? अप्सन क 2 लाख रुपैयाँ, अप्सन ख 1 लाख रुपैयाँ, अप्सन ग 1,50,000 रुपैयाँ, अप्सन घ 50,000 रुपैयाँ। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। र यसको सही एन्सर रहेको छ अप्सन ग 1,50,000 रुपैयाँ धरोटी राख्नुपर्ने व्यवस्था रहेको छ। कसको लागि त? संस्थागत निम्न माध्यमिक विद्यालयको लागि। र यो पनि जानिराख्नुहोला, धरोटी राख्नुपर्ने व्यवस्थामा चाहिँ संस्थागत माध्यमिक विद्यालयको लागि 2 लाख रुपैयाँ, सामुदायिक माध्यमिक विद्यालयको लागि 1 लाख रुपैयाँ र संस्थागत प्राथमिक विद्यालय भए 50,000 रुपैयाँ धरोटी राख्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको छैटौं प्रश्न रहेको छ, प्रधानाध्यापकलाई नैसेत दिने तथा तलब वृद्धि रोक्का गर्ने सजाय कसले दिन्छ? अप्सन क व्यवस्थापन समिति, अप्सन ख जिल्ला शिक्षा अधिकारी, अप्सन ग क्षेत्रीय निर्देशक, अप्सन घ शिक्षक। र यसको सही एन्सर हजुरहरूले टिपोट गरिसक्नु भएको होला।
र यसको सही एन्सर रहेको छ अप्सन ख, जिल्ला शिक्षा अधिकारीले चाहिँ प्रधानाध्यापकलाई नैसेध दिने, तलब वृद्धि रोक्का गर्ने सजाय चाहिँ कसले दिने भयो त? जिल्ला शिक्षा अधिकारीले दिने भयो। त्यस्तै गरी आजको सातौं प्रश्न रहेको छ, साधारणतया कस्ता शिक्षकलाई अपायक पर्ने स्थानमा सरुवा गरिँदैन? अप्सन क दलित शिक्षक, अप्सन ख आदिवासी जनजाति शिक्षक, अप्सन ग महिला तथा अपाङ्ग शिक्षक, अप्सन घ महिला शिक्षक। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। र यसको सही एन्सर रहेको छ अप्सन ग, महिला तथा अपाङ्ग शिक्षकलाई चाहिँ अपायक पर्ने स्थानमा सरुवा गरिँदैन। त्यस्तै गरी 8 नम्बरको प्रश्न रहेको छ, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? अप्सन क महिलाको हक, अप्सन ख शिक्षा सम्बन्धी हक, अप्सन ग सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन घ स्वतन्त्रताको हक। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। र यसको सही एन्सर रहेको छ अप्सन क महिलाको हकमा चाहिँ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी चाहिँ महिलाको हकमा व्यवस्था गरिएको छ। त्यस्तै गरी आजको 9 नम्बरको प्रश्न रहेको छ, शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन क 12, अप्सन ख 10, अप्सन ग 11, अप्सन ग 13। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। र यसको सही एन्सर रहेको छ अप्सन क शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा रहेको छ। त्यस्तै गरी आजको 10 नम्बरको प्रश्नतर्फ लागौँ, प्रमाणीकरण तालिम कति दिनको हुन्छ? अप्सन क 15 दिनको, अप्सन ख 30 दिनको, अप्सन ग 45 दिनको, अप्सन घ 60 दिनको। यसको सही एन्सर रहेको छ अप्सन ख 30 दिनको। प्रमाणीकरण तालिम चाहिँ दुई चरणमा गरेर 15-15 दिनको गरेर 30 दिनको हुन्छ। आजको 11 नम्बरको प्रश्न रहेको छ, शिक्षक तालिम नीति कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2065 साल 2 महिना 24 गते, अप्सन ख विक्रम सम्वत 2060 साल 12 महिना 11 गते, अप्सन ग विक्रम सम्वत 2061 साल 2 महिना 24 गते, अप्सन घ विक्रम सम्वत 2062 साल 2 को महिना 24 गते। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। र यसको सही एन्सर रहेको छ अप्सन घ विक्रम सम्वत 2062 साल 2 महिना 24 गते चाहिँ शिक्षा तालिम नीति स्वीकृत भएको हो। त्यस्तै गरी आजको 12 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2076 साल 7 महिना 18 गते, अप्सन ख विक्रम सम्वत 2076 साल 7 महिना 8 गते, अप्सन ग विक्रम सम्वत 2076 साल 12 महिना 18 गते, अप्सन घ कुनै पनि होइन। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। र यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2076 साल 7 महिना 18 गते स्वीकृत भएको राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ 7 को महिना 18 गते स्वीकृत भएको हो। त्यस्तै गरी आजको 13 नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कहिले कम्प्युटरको प्रयोग भएको थियो? अप्सन क 2028 साल, अप्सन ख 2029 साल, अप्सन ग 2030 साल, अप्सन घ कुनै पनि होइन। नेपालमा सर्वप्रथम कम्प्युटरको सुरुवात चाहिँ विक्रम सम्वत 2028 सालमा चाहिँ प्रयोगमा ल्याइएको थियो। के का लागि ल्याइएको थियो त? जनगणनाको लागि चाहिँ प्रयोगमा ल्याइएको थियो। 14 नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम पहिलो पटक भित्रिएको कम्प्युटर कुन हो? अप्सन क Z1, option ख IBM 316, option ग Cray 2, option घ IBM 1401। र यसको सही एन्सर रहेको छ अप्सन घ IBM 1401 चाहिँ नेपालमा सर्वप्रथम भित्रिएको पहिलो कम्प्युटर हो। यो कम्प्युटर चाहिँ जनगणनाको लागि चाहिँ प्रयोगमा ल्याइएको थियो। कहिले ल्याइएको थियो त? विक्रम सम्वत 2028 सालमा चाहिँ प्रयोगमा ल्याइएको थियो। त्यस्तै गरी आजको 15 नम्बरको प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम विकास गर्ने प्रक्रियाको पहिलो चरणमा कुन पर्दछ? अप्सन क उद्देश्य निर्धारण, अप्सन ख विषयवस्तुको छनौट, अप्सन ग आवश्यकताको पहिचान, अप्सन घ समय निर्धारण। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन ग आवश्यकताको पहिचान स्थानीय पाठ्यक्रम विकासको पहिलो चरणमा पर्दछ। त्यस्तै गरी आजको 16 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याई सो प्रतिशतलाई 100% मानी पदपूर्ति गरिने व्यवस्था रहेको छ? अप्सन क 25%, अप्सन ख 13%, अप्सन ग 27%, अप्सन घ 45%। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन घ 45%लाई चाहिँ 100% मानी पदपूर्ति गरिने व्यवस्था रहेको छ। महिलाको लागि 33%, आदिवासी जनजातिको लागि 27%, तराई बसोबास गर्ने मधेसी आदिवासी जनजातिको लागि 22%, दलितको लागि 9%, अपाङ्गको लागि 5%, पिछाडिएको क्षेत्र 4% गरी जम्मा 45%लाई चाहिँ 100% मानी पदपूर्ति गरिने व्यवस्था रहेको छ। त्यस्तै गरी 17 नम्बरको प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिने व्यवस्था छ? अप्सन क 4 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 3 वर्ष, अप्सन घ कुनै पनि होइन। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन ख 5 वर्ष। त्यस्तै गरी आजको 18 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना पहिलो पटक कहिले लागू भएको थियो? अप्सन क विक्रम सम्वत 2028 7 महिना 15 गते, अप्सन ख विक्रम सम्वत 2028 6 महिना 15, अप्सन ग विक्रम सम्वत 2029 7 महिना 15, अप्सन घ कुनै पनि होइन। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2028 7 महिना 15 चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजनाको पहिलो पटक लागू भएको थियो। र कुन कुन जिल्लामा लागू भएको थियो त? चितवन र कास्की गरेर चाहिँ दुईवटा जिल्लामा चाहिँ पहिलो पटक लागू भएको थियो। त्यस्तै गरी 19 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार प्राथमिक शिक्षाको उद्देश्य के थियो? अप्सन क साक्षरता प्रबन्ध गर्नु, अप्सन ख साक्षरताको शिक्षा दिनु, अप्सन ग सिकाइ चरित्रको निर्माण गर्नु, अप्सन घ साक्षरता विकास गर्नु। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन ख साक्षरताको शिक्षा दिनु चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार प्राथमिक शिक्षाको उद्देश्य रहेको छ। त्यस्तै गरी आजको 20 नम्बरको प्रश्न रहेको छ, कक्षा शिक्षण भन्नाले के बुझिन्छ? अप्सन क एक शिक्षकले एउटा कक्षामा शिक्षण गर्ने, अप्सन ख कक्षामा विषय अनुसार शिक्षण गर्ने, अप्सन ग एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने, अप्सन घ धेरै शिक्षकले एउटा कक्षामा शिक्षण गर्ने। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन क एक शिक्षकले एउटा कक्षामा शिक्षण गर्ने। त्यस्तै गरी आजको 21 नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख छ? अप्सन क अनुसूची 1, अप्सन ख अनुसूची 2, अप्सन ग अनुसूची 3, अप्सन घ अनुसूची 4। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन ख अनुसूची 2 मा चाहिँ राष्ट्रिय गानको व्यवस्था गरिएको छ अथवा उल्लेख गरिएको छ। त्यस्तै गरी आजको 22 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? अप्सन क माध्यमिक तहसम्म निशुल्कको हक, अप्सन ख मातृभाषामा शिक्षा पाउने हक, अप्सन ग सबै नागरिकले निशुल्क उच्च शिक्षा पाउने हक, अप्सन घ आधारभूत शिक्षामा पहुँचको हक। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन ग, सबै नागरिकले निशुल्क उच्च शिक्षा पाउने हक चाहिँ शिक्षा सम्बन्धी हकमा पर्दैन। त्यस्तै गरी आजको 23 नम्बरको प्रश्न रहेको छ, शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन? अप्सन क, वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ। अप्सन ख, वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछ। अप्सन ग, पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ। र अप्सन ग, पाठ योजना हरेक दिनको शिक्षणको लागि बनाइएको योजना हो। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन क, वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ भन्ने भनाइ चाहिँ गलत रहेको छ। त्यस्तै गरी आजको 24 नम्बरको प्रश्न रहेको छ, सिटिभिटी सभाका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष, अप्सन ग 5 वर्ष। र यसको सही एन्सर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन ग 4 वर्ष। सिटिभिटी सभाका मनोनित सदस्यको पदावधि चाहिँ 4 वर्षको हुने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको 25 नम्बरको प्रश्न रहेको छ, इलामको इलाम भने झैँ झापाको के हुन्छ? अप्सन क झापा, अप्सन ख बिर्तामोड, अप्सन ग चन्द्रगढी, अप्सन घ बुधबारे। पक्कै पनि हजुरहरूले यसको सही एन्सर अनुमान लगाइसक्नु भएको होला र यसको सही एन्सर रहेको छ अप्सन ग चन्द्रगढी। इलामको जिल्ला सदरमुकाम इलाम र झापाको जिल्ला सदरमुकाम चाहिँ चन्द्रगढी र यसको सही एन्सर चाहिँ अप्सन ग रहेको छ। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापनको प्रक्रियामा सर्वप्रथम कुन कार्य गर्नुपर्दछ? अप्सन क निर्देशक, अप्सन ख भौतिक व्यवस्थापन, अप्सन ग योजना निर्माण, अप्सन ग स्रोत साधनको व्यवस्था। र यसको सही एन्सर रहेको छ अप्सन ग कक्षा कोठा व्यवस्थापनको सर्वप्रथम योजना निर्माणको कार्य गर्नुपर्दछ। त्यसैले सही एन्सर चाहिँ अप्सन ग रहेको छ। पुरा भिडियो हेरी साथ दिनुभएकोमा धन्यवाद।
अपेक्षा राखेका छौँ।